दर्शकवृन्द, अहिले भने हामी यो सारङकोट माउन्ट, सारङकोट यो भ्यू टावरदेखि थोरै अगाडि गएर हाम्रो यो आज चाहिँ हाम्रो यो भलिबल म्याच भइरहेको छ। तर बल चाहिँ बाहिर गएको छ, बल चाहिँ अब नालातिर गएको छ। अलि हाम्रो चाहिँ अलि साँघुरो छ। यो चाहिँ भर्खरै हामीले बनाएको चाहिँ स्थापित भएको चाहिँ हाम्रो यो धेरै पनि भएको छैन, हप्ता दिन भइसकेको छ। र बल भने तल झाँसीतिर गएको छ, अब कता गयो अब थाहै छैन। र हाम्रो यस टिमका म्यानेजर हाम्रो अध्यक्षज्यू कुमार परियार पनि हुनुहुन्छ हामीसँग जोडिनुमा। र हाम्रो यस सारङकोटमा चाहिँ हाम्रो एकदम रमणीय छ, एकदम राम्रो छ ठाउँहरू। माथि आकाशमा तपाईँको प्याराग्लाइडिङ पनि भइरहेको छ। र हाम्रो यस आज चाहिँ हाम्रो भलिबल प्रतियोगिता भइरहेको छ। र म यहाँ यस गाउँले भ्लगदेखि म क्याप्चर गरिरहेको छु। र आउँदै हुनुहुन्छ अरू पनि। ओइ, तिमीहरू खेल्दैनस्? आइज। तिमीहरू अल्छीहरू, अल्छीको पोका। तिमीहरू अल्छी, तिमीहरू खेल्न सक्दैन भने नखेल के, होइन? तिमीहरू मर्दको छोरो होइन, होइन? नखेल, मर्दको छोरो नि तिमीहरू। आइज, आइज। भात खायो अनि सक्यो होइन, आइज यहाँ आइज। तिमीहरू यहाँ खेल्नुपर्छ। र हाम्रो बल चाहिँ अब निस्किसक्यो बल? हँ, भेटियो? ल, बल चाहिँ हाम्रो भेटिएको छ। र फेरि हाम्रो यो फेरि गेम फेरि रिस्टार्ट हुँदैछ। र हाम्रो प्लेयरमा हुनुहुन्छ निर्मल मगर र लोकेन्द्र भाइ र हाम्रो यस लोकेन्द्र भाइ र अनि ब्याटमा चाहिँ हाम्रो भाइको नाम नितेश सानी पनि छ। र ओ एकदम इजिली टेकअप गरिरहेको छ। ओ नाइस, यति यति माथि माथि उठाएको छ है। ओए, यो त बब्बाल माथि उठाएको थियो यार, नाइस। ओए, र अहिले पनि एकदम राम्रो खेल खेलिरहेको छ उहाँहरू चाहिँ, एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। र म यहाँ तपाईँको गाउँले भ्लगदेखि मैले क्याप्चर गरेको छु। र राम्रो पिकअप फल 1 भएको छ बी टिमको। ओइ तिमीहरू अल्छीहरू यता आइज है। ओइ नितेश र हाम्रो यो आउट भएको छ। र हाम्रो यो सतनाम पनि जोइन भएको छ। र सोहेल पनि इन्ट्रेस्टिङ त इन्ट्रेस्टिङै छ, तर उहाँ चाहिँ एकदम फुटबल प्रिय हुनुहुन्छ। र हाम्रो खेल चाहिँ सुरु भइसकेको छ। फेरि बी टिमद्वारा 2 प्राप्त भएको छ। नम्बर पाएको छ, अङ्क पाएको छ। ए टिमले पनि 1, बी टिम 2 भएको छ। र हाम्रो सोहेल भाइ चाहिँ यता हाम्रो यस क्याप्टेन हाम्रो निर्मल भाइकोमा प्रस्थान भइसकेको छ। 3 भर्सेस 3 भएको छ। ल, फेरि बी टिमले 3 अङ्क प्राप्त गरेको छ। फेरि त्यो उमा छुए पनि फेरि बी टिमले एकदमै राम्रो अङ्क ल्याएको छ। 4, 5, 5। बी टिमको 5 भएको छ हाम्रो यस। ओ nice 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 nice. 6 भएको छ फेरि अङ्क। एकदम राम्रो इन्ट्रेस्टिङ भएको छ गेम चाहिँ, एकदम हेरौँ हेरौँ जस्तो भएको छ गेम चाहिँ। बी टिमको चाहिँ एकदम अङ्क चाहिँ एकदम धेरै भइसकेको छ र ए टिमको भने जम्मा 2 भएको छ। ल फेरि पनि ए टिमको फेरि 3 अङ्क भएको छ भने बी टिमको 7 अङ्क। हाम्रो यस 20 सम्म हुन्छ यो अङ्क चाहिँ। भर्खरै हाम्रो चाहिँ यो सञ्चालन भएको छ यो सारङकोटमा। ओए, ओए! बल चाहिँ अलि तल गएको छ है, बल चाहिँ तल गयो। र फेरि हामीलाई चाहिँ बल निकाल्न फेरि अब तपाईँको 5 मिनट लाग्नेछ। यहाँ झङ्कारीतिर गएको छ। एकदम टिमहरू चाहिँ एकदम खतरनाकै रहेछ है। टाउकोले चाहिँ हान्न पाइने, यहाँ नेम चाहिँ अलि अर्को अर्को नेम पनि यहाँ प्रयोग भएको छ। र
This is my first time. I've never played volleyball.
ओ, अनि
That's why sometimes I kick the head.
सो कैसा लग रहा है आप लोग का?
बहुत अच्छा।
ओ आ गया, फिर बल आ गया, ठिक। फेरि हाम्रो रि अगेन हुनेछ हाम्रो म्याच चाहिँ फेरि 3 भर्सेस 3। नितेश आ जाऊ। ल कुमार छ त त्यो कम्पनीको त्यो नबस। इजी।
सर्ट हान है। ओए ल अङ्क फेरि ए टिमले फेरि तपाईँको 5 भइसकेको छ भने बी टिमको चाहिँ 7। तपाईँको बी टिमको फेरि 8 भएको छ भने तपाईँको ए टिमको चाहिँ 5मै 0 भएको छ, 5मै तपाईँको सीमित भएको छ। र फेरि हाम्रो बोलिङमा हुनुहुन्छ हाम्रो Sohel Chaudhary. Nice nice nice. अङ्क ल्याउन सफल भएको छ, अङ्क ल्याउन सफल भएको छ। फेरि ए टिमकोले तपाईँको 6 अनि बी टिमको 8, 6-8 भएछ तिमीहरूको। हेलो एन्ड नमस्ते, welcome back to our channel, is me Raj Gurung Gaunle vlog. हजुर सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ हाम्रो यस सारङकोटद्वारा हाम्रो यस थोरै भ्युटार अगाडि चाहिँ हाम्रो यस भलिबल प्रतियोगिता भइरहेको छ। र म आज हजुरहरूलाई म लाइभ देखाउने छु। र हाम्रो चाहिँ यहाँ भाइहरू चाहिँ एकदम राम्रो खेल खेलिरहेको छ र एकदमै खुङ्खार प्लेयर पनि हुनुहुन्छ उहाँहरू चाहिँ। र हाम्रो चाहिँ यो म्याच चाहिँ हाम्रो भाइ यहीँको लोकल भाइहरू चाहिँ तपाईँको गेम भइरहेको छ। र हाम्रो गेममा हुनुहुन्छ प्लेयरहरू कुलदीप लगायत लोकेन्द्र अनि सनिस, सोहेल र अनि सानी र अनि हाम्रो निर्मल भाइ। र एकदमै राम्रो खेल्नुभएको छ उहाँहरू चाहिँ। मलाई पनि एकदम राम्रो लागिरहेको छ, एकदम गर्व लागेको छ। हाम्रो भाइहरू एकदम स्पोर्ट्स भन्ने बित्तिकै एकदम अगाडि, एकदम अगाडि। फेरि पनि बल चाहिँ तपाईँको झन्डै तपाईँको तल नालातिर गएको छ। र म यहाँ माथिबाट, छतमाथिबाट म क्याप्चर लिइरहेको छु। र सबैजनालाई चाहिँ हाम्रो यस गाउँले भ्लगमा गएर चाहिँ हजुरले चाहिँ यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको पछाडि चाहिँ तपाईँको के अरे भलिबल भइरहेको छ। र आज चाहिँ मेरो मिनी भ्लग हुनेछ। र के गर्नु अब, भ्याउँदै भ्याउँदैन तपाईँको भिडियो बनाउनु पनि, र छुट्टी पनि अब पाउँदैन केही दिन। सो त्यही भएर चाहिँ मैले चाहिँ अब यही अब यहीँ घरतिर अब होइन यस्तै भिडियोहरू चाहिँ म बनाउने नै छु। र आजको घाम चाहिँ एकदम मौसम एकदम राम्रो छ र तपाईँको सन्नी छ होइन, एकदम खुल्ला आकाश होइन, निलो निलो आकाश, आकाशमा तपाईँको प्याराग्लाइडिङ उडिरहेछ र मौसम एकदम राम्रो छ होइन। हजुर सन्चै हुन्छ होला होइन, खानासाना खानुभयो होला, मैले पनि खानासाना खाइसकेँ। र अहिलेको म भने तपाईँको 12:30 भइसकेको छ र म यहाँ तपाईँको लाइभ हजुरलाई म देखाइरहेको छु, यो भलिबल भाइहरू खेलिरहेको छ। धन्यवाद। स्याबास स्याबास। र एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। र हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ, मनिष पौडेल। उहाँ चाहिँ यस कार्यक्रमलाई चाहिँ आयोजित गर्ने उहाँ चाहिँ ठुलो भूमिका खेल्नुभएको छ। र कुमार दाईको पनि बेस्ट फ्रेन्ड रहेको छ। र धन्यवाद छ हाम्रो मनिष पौडेल अध्यक्षज्यूलाई यस कार्यक्रमलाई एकदम यस स्पोर्ट्सलाई भव्य र सभ्य गर्नुभएको छ। र म माथि छतबाट चाहिँ म भिडियो क्याप्चर गरिरहेको छु। अब यति भन्दै म अब 1 घन्टा चाहिँ म कपडा धुन जान्छु होला। Foul, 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 Nitesh, Sohel, this is not good, bro. ल है त गाइस, यो नानीलाई मैले धोएको है। तपाईँको यो धेरै भयो, अस्ति घरदेखि आएदेखि धोएको थिएन, त्यही भएर चाहिँ म चाहिँ यसलाई चाहिँ साबुन लगाइसकेको छु र अब धुन बाँकी छ यसलाई। धोएर चाहिँ अब राम्रो बनाएर राख्नु पऱ्यो नि त, चिटिक्क राख्नु पऱ्यो। अनि त्यहाँ पानी भर्दैछु, अब पानी हाल्छु यसलाई। पानी हालेर चाहिँ अनि तपाईँको सफा हुन्छ यो। ओ, पानी ओभरफ्लो भइसक्यो, पानी ओभरफ्लो भइसकेको छ। यसलाई पानी दिनुपर्छ के, पानी दिनुपर्छ। दाग लागिसकेको छ फेरि होइन। यसरी पानी सलक्क हाल्दैछु, राम्रो देखिन्छ नि त। यसरी पानी हालेपछि तपाईँको सफा हुन्छ है। यसरी चाहिँ अब रेडी हुन लाग्यो है। अब धोएको छु म यसलाई होइन, अलिकति राम्रो भयो भने देखेछ, किनकि लास्ट धुलो मैलो भएको थियो नि त स्कुटी, त्यही भएर चाहिँ यसलाई सरसफाइ मैले अब गरिरहेको छु। अब एकछिन घाममा सुकाएर चाहिँ म अनि यसलाई निकाल्छु होला। Bye bye.
सो अब पनि यसलाई म निकाल्दैछु है। मैले धोएर चाहिँ भइसकेको छ है, सरसफाइ गरिसकेँ यसलाई। अब यसलाई चाहिँ म निकाल्छु होइन। अनि निकालेर चाहिँ म चाहिँ माथि लगाएर राख्छु यसलाई होइन। एकछिन वार्मअप गरेर निकालिराख्छु। तेल पनि फुलै छ किनकि हिजो भर्खरै हालेको तेल हो। सो अब भिडियो चाहिँ राम्रो राम्रो भिडियो चाहिँ अब फेरि बनाउने छु है। अहिले भने यस्तै अब सानो भ्लगहरू, मिनी भ्लगहरू आउँछ। यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होइन। गाउँदेखि हेर्नुभएको छ भने, जुम्लादेखि हेर्नुभएको छ भने, डुङ्कीबासको मान्छेहरूले हेर्नुभएको छ भने मलाई यति सपोर्ट लाइक गरिदिनु होला। र अहिले भने म भिडियो राखिदिन्छु। आजको भ्लग चाहिँ यति नै हुन्छ होला है। सो यस्तो यस्तो राम्रो भिडियोहरू आउँदै गर्छ, माया नमान्नु होला किनकि भिडियो चाहिँ राम्रो भएको छैन होला होइन। किनकि अब भिडियो अपलोड गर्न पनि एकदम निकै टाइम लाग्छ होइन। अब छुट्टी पाएको छैन, छुट्टी पाएको बेलामा चाहिँ एकदम राम्रो भिडियो बनाउँछु। यति भन्दै चाहिँ म चाहिँ अहिले चाहिँ राखिदिन्छु। आफ्नो ख्याल राख्नु होला, म पनि आफ्नो ख्याल राखेको छु। र अहिले भने bye bye, see you in new vlog.